स्थगित गरी स्थानीय तह निर्वाचनमा सहभागी गराउने प्रयास स्वरूप प्रमुख तीन दलले राजपासँग निर्णायक वार्ता गर्दै राजपा पनि आन्तरिक छलफलमा। तराईका विभिन्न जिल्लामा निर्वाचन विरोधी गतिविधि बढेसँगै नेपाली सेनाले उपस्थिति बढायो। तालिममा सहभागी हुन राजविराज जाँदै गरेका 55 जना सहायक मतदान अधिकृत एक घण्टा राजपा कार्यकर्ताको नियन्त्रणमा। लन्डन स्थित एक आवासीय भवनमा 10 घण्टा यता भीषण आग लागि उद्धार कार्य जारी, दर्जनौंको अवस्था अज्ञात। र आइसिसी च्याम्पियन्स ट्रफी क्रिकेटको पहिलो सेमी फाइनलमा आयोजक इङ्ल्यान्ड र पाकिस्तानबीच प्रतिस्पर्धा हुँदै पाकिस्तानले फिल्डिङ रोजेपछि इङ्ल्यान्ड ब्याटिङ गर्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सुरज र महिम विक्रम। समाचार अब विस्तारमा।
स्थानीय तह निर्वाचनमा सहभागी गराउने प्रयास स्वरूप मुख्य तीन दलले राष्ट्रिय जनता पार्टी राजपासँग आज निर्णायक छलफल गर्दैछन्। प्रधानमन्त्री शेरबहादुर देउवाको आह्वानमा सत्ता साझेदार कंग्रेस र माओवादी केन्द्र तथा प्रमुख प्रतिपक्ष एमाले राजपाका मागबारे आज निर्णायक छलफलको तयारी गरेका हुन्। संयुक्त बैठक सिंहदरबारमा अपराह्न 4 बजेका लागि बोलाइएको छ। राजपाले निर्वाचनमा आउने लिखित प्रतिबद्धता जनाए निर्वाचन मिति सार्ने सम्मको संकेत सत्तारूढ दलले गरेका छन्। यद्यपि निर्वाचन सार्ने विषयमा एमाले असहमति जनाएको छ। यसअघि अन्यलमा रहेको राजपाले आजको बैठकमा सहभागी हुने बताएको छ। राजपा नेता हृदय त्रिपाठीले बैठकमा बस्न कुनै आपत्ति नभएको बताउनुभयो। यसैबीच प्रमुख दलको बैठकमा कसरी प्रस्तुत हुने भनेर साझा धारणा बनाउन राजपाका अध्यक्ष मण्डलका नेताहरूको बैठक बसिरहेको छ। राजधानीको बिजुली बजार स्थित राजपाको केन्द्रीय कार्यालयमा जारी बैठकमा प्रमुख दलसँग हुने निर्णायक वार्ताका लागि आवश्यक रणनीति बनाउन छलफल केन्द्रित छ। आगामी असार 14 गते हुने दोस्रो चरणको निर्वाचन बहिष्कार गरेर आन्दोलनमा उत्रिएपछि प्रमुख दलले राजपालाई वार्ताका लागि बोलाएका हुन्। प्रमुख दलले वार्ताका लागि बोलाएपछि पार्टीको आधिकारिक धारणा तय गरेर मात्र सहभागी हुने राजपाका नेता हृदय त्रिपाठीले जानकारी दिनुभयो।
तराईका विभिन्न जिल्लामा राष्ट्रिय जनता पार्टी नेपालका कार्यकर्ताले निर्वाचन विरोधी गतिविधि बढ्न थालेपछि नेपाली सेनाले आफ्नो उपस्थिति बढाएको छ। सप्तरी सदरमुकाम राजविराजमा राजपाले आज सहायक मतदान अधिकृतको तालिम बिथोलेपछि सो स्थानमा नेपाली सेनाको टोली पुगेको छ। स्थानीय प्रशासनले सेना खटाएको बारे औपचारिक रूपमा केही बताएको छैन। राजपा कार्यकर्ताले निर्वाचन तालिमका लागि राजविराज स्थित महेन्द्र बिन्देश्वरी बहुमुखी क्याम्पसमा रहेको तालिम स्थल जाँदै गरेका 55 जना सहायक मतदान अधिकृतलाई जबरजस्ती नियन्त्रणमा लिँदै घेरा हाली क्याम्पसको मूल गेटमा आफूहरूसँगै धरनामा बसाएका थिए। तालिममा सहभागी नहुने शर्तमा राजपा कार्यकर्ताले उनीहरूलाई करिब एक घण्टा नियन्त्रणमा लिएर छाडेको सहकर्मी अवधेश कुमार झाले जनाएका छन्। सो क्रममा नेपाल र सशस्त्र प्रहरीको बाक्लो उपस्थितिका बीच झण्डै 50को संख्यामा नेपाली सेनाको टोली पुगेको थियो। करिब 10 मिनटसम्म नेपाली सेनाको सो टोली निर्वाचन तालिम स्थल महेन्द्र बिन्देश्वरी बहुमुखी क्याम्पसको उत्तरी भागमा रहेर फर्केको थियो। पछिल्लो केही दिन यता राजपाको आन्दोलनका क्रममा नेपाली सेनाको उपस्थिति देखिँदै गएको छ। राजविराजमा खटिएको सेनाले स्थानीय सञ्चारकर्मीलाई फोटो खिच्न रोक लगाएको छ।
राष्ट्रिय जनता पार्टी नेपालले आह्वान गरेको बन्दका कारण आज दोस्रो दिन पनि तराई मधेसका केही जिल्लाको जनजीवन प्रभावित बनेको छ। राजपाले आह्वान गरेको लगातारको बन्दका कारण रौतहट, सिराहा, सप्तरी लगायत जिल्लामा यातायात, कल कारखाना, उद्योगधन्दा तथा बजार पसल ठप्प रहेको हाम्रा सहकर्मीले जनाएका छन्। केही जिल्लामा भने बन्दको प्रभाव शून्य प्राय छ। नवलपरासी, सदरमुकाम परासी र आसपासका क्षेत्रमा राजपा कार्यकर्ताले अवरोध गरेपछि अन्य दलका उम्मेद्वारहरूले निर्वाचन गतिविधि गर्न पाएका छैनन्। राजपाका कार्यकर्ताले उम्मेद्वारहरूलाई चुनाव प्रचारमा अवरोध गर्दै रोक लगाएपछि मतदातामा समेत त्रास बढेको छ। रौतहटमा बन्दकर्ताले बिहानैदेखि गौर स्थित अस्पताल चोक, बीपी चोक, कवीर चोक लगायतका स्थानमा सडकमा टायर बालेर प्रदर्शन गरिरहेका छन्। बन्दकर्ताले सिसवामा एउटा भारतीय नम्बर प्लेटको बोलेरो जीप र गौर स्थित कवीर चोकमा ना 3 ख 5622 नम्बरको रात्रि बसमा तोडफोड गरेका छन्। रौतहटको उत्तरी क्षेत्रमा राजपाको बन्दको प्रभाव शून्य प्राय छ। राजमार्गमा लामो तथा छोटो दूरीका सवारी साधन निर्बाध रूपमा सञ्चालन भइरहेको हाम्रा सहकर्मीले जनाएका छन्। यस्तै पश्चिम नेपालको बर्दियामा पनि बन्दको कुनै प्रभाव छैन। सदरमुकाम गुलरियादेखि लामो तथा छोटो दूरीका सवारी साधन चलेका छन् भने जिल्लाको ग्रामीण क्षेत्रमा पनि बन्दको प्रभाव नपरेको र सुरक्षा व्यवस्था कडा पारिएको स्थानीय प्रशासनले जनाएका छन्।
यसैबीच सप्तरीको कदमाहामा प्रहरी र राजपा नेपालका कार्यकर्ताबीच झडप भएको छ। झडपका क्रममा राजपाका कार्यकर्ता खड्ग नगरपालिका 2 का शुभकलाल महतो र विश्वेश्वर महतो घाइते भएको इलाका प्रहरी कार्यालय कडोराले र वनाका प्रहरी निरीक्षक राजेन्द्र प्रसाद यादवले जानकारी दिनुभएको छ। निर्वाचनको सुरक्षार्थ पूर्व क्षेत्रीय प्रहरी कार्यालयबाट सोलुखुम्बु र खोटाङका लागि खटिएका प्रहरी सवार बसमा राजपाका कार्यकर्ताले ढुङ्गा हानेपछि दुई पक्षबीच झडप भएको हो। घाइते दुवैको सिराहाको लहान अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ।
गृहमन्त्री जनार्दन शर्माले असार 14 गतेका लागि तय स्थानीय तहको दोस्रो चरणको निर्वाचन कुनै हालतमा नसर्ने बताउनु भएको छ। निर्वाचन आयोगको कार्यतालिका अनुसार पर्सी उम्मेदवारी मनोनयनका लागि सबै व्यवस्था मिलाइसकेको भन्दै मन्त्री शर्माले सुरक्षा व्यवस्थालाई लिएर आशंका नगर्न आग्रह गर्नुभयो। रेडियो कान्तिपुरसँग आज बिहान कुरा गर्दै उहाँले भन्नुभयो, अब निर्वाचन सर्दैन, सबै सुरक्षा व्यवस्था मिलाइसकिएको छ। हिजो भएको दलीय छलफलमा प्रधानमन्त्री शेरबहादुर देउवाले निर्वाचन सार्न प्रस्ताव नगरेको भन्दै उहाँले अन्तिमसम्म राष्ट्रिय जनता पार्टीसँग सहमतिको प्रयास गर्ने तयारी भएको जनाउनुभयो। कुनै पनि शक्तिले निर्वाचन बहिष्कार गर्न पाउने भन्दै मन्त्री शर्माले जनताको मताधिकार खोस्न खोजेमा भने सरकार चुप लागेर बस्न नसक्ने चेतावनी दिनुभयो। गृहमन्त्री शर्माले तराई मधेसको खुल्ला सीमा प्रयोग गरेर निर्वाचन विरोधी गतिविधि हुन सक्नेतर्फ सचेत रहेको उल्लेख गर्नुभयो। त्यसका लागि सीमा क्षेत्रमा सुरक्षा अधिकारीले भारतका सुरक्षा निकायसँग संवाद गरिरहेको उहाँले जानकारी दिनुभयो। सर्वोच्च अदालतले दोषी ठहर गरिसकेका प्रहरी पूर्व महानिरीक्षकले अहिलेसम्म सरकारी सुविधा प्राप्त गरिसकेको भन्ने प्रश्नमा मन्त्री शर्माले भन्नुभयो, केही दिनभित्रै अदालतको आदेश कार्यान्वयनमा आउने आश्वासन दिनुभयो। उहाँले भन्नुभयो, अदालतको आदेश अनुसार गृह मन्त्रालयले कदम चालेको तपाईहरूले केही दिनभित्रै देख्न पाउनुहुनेछ।
प्रमुख प्रतिपक्षी नेकपा एमाले दोस्रो चरणमा निर्वाचन हुने 2 नम्बर प्रदेशका महानगर र उपमहानगरको उम्मेद्वार आज टुङ्ग्याउने भएको छ। राजधानीको धुम्बारा स्थित पार्टी कार्यालयमा जारी स्थायी समिति बैठकले सो प्रदेशका महानगर र उपमहानगरमा उम्मेद्वारको नामावली टुङ्ग्याउने विषयमा छलफल भइरहेको एमाले जनाएको छ। यसअघि बिहान 11 बजे बस्ने भनिएको बैठक नेताहरू व्यस्त भएपछि दिउँसोका लागि सारिएको हो। बैठकले प्रदेश कमिटिले पठाएको नाममाथि छलफल गरी उम्मेद्वारको टुङ्गो लगाउने पार्टी सचिव प्रदीप गेवालीले जानकारी दिनुभएको छ। एमाले असार 14 गतेका लागि तय दोस्रो चरणको निर्वाचन सार्न सरकारले विभिन्न बहानाबाजी सुरु गरेको आरोप लगाउँदै आज त्यसबारे समेत छलफल गर्ने जनाएको छ। हिजो भएको प्रमुख दलको बैठकमा समीक्षा तथा आज हुने भनिएको बैठकका सम्बन्धमा पनि ठोस धारणा बनाउने सचिव गेवालीले जानकारी दिनुभएको छ। दोस्रो चरणमा निर्वाचन हुने 1, 5 र 7 नम्बर प्रदेशमा भने एमाले उम्मेद्वारको नामावली यसअघि नै तय गरिसकेको छ। कान्तिपुर डायरीमा ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा बाँकी प्रसङ्ग। काठमाडौँमा मेलम्ची खानेपानीको पाइप बिछ्याउने क्रममा खाल्डोमा पुरिएर 3 जना मजदुरको मृत्यु भएको छ। काठमाडौँ महानगरपालिका 15 सीतापाइला चोकमा गएराती पाइप बिछ्याउने क्रममा खाल्डोमा पुरिएर उनीहरूको मृत्यु भएको प्रहरीले जनाएको छ। मृत्यु हुनेमा सप्तरीका अन्दाजी 19 वर्षका सन्तोष दास, सप्तरीकै सोही उमेर समूहका श्यामसुन्दर राम तथा पर्वतका 47 वर्षीय तेजबहादुर केसी छन्। पाइप बिछाउने क्रममा ढिस्को खसेर उनीहरूलाई पुरिएको महानगरीय प्रहरी वृत्त स्वयम्भूका प्रहरी निरीक्षक खेम आचार्यले जानकारी दिनुभयो।
नेपालका लागि भारतीय राजदूत मन्जीव सिंह पुरीले उपप्रधानमन्त्री द्वय कृष्णबहादुर महरा र गोपालमान श्रेष्ठसँग छुट्टा छुट्टै भेटवार्ता गर्नुभएको छ। सरकार गठन भएपछि राजदूत पुरीले आज उपप्रधान तथा परराष्ट्र मन्त्री महरा र उपप्रधान तथा शिक्षा मन्त्री श्रेष्ठसँग पहिलो पटक भेटवार्ता गर्नुभएको हो। सिंहदरबारमा भएको भेटवार्तामा उहाँहरूबीच समसामयिक र द्विपक्षीय हितका विषयमा कुराकानी भएको थियो। भेटमा राजदूत पुरीले असार 14 गते हुन लागेको स्थानीय तह निर्वाचनका विषयमा चासो व्यक्त गर्नुभएको थियो। शिक्षा मन्त्री श्रेष्ठसँगको भेटमा पुरीले शैक्षिक क्षेत्रमा लगानी गर्न इच्छुक रहेको बताउनु भएको थियो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। बेलायतको पश्चिमी लन्डनको ल्याटिमेर रोड स्थित 24 तल्ले आवासीय भवनमा 10 घण्टा यता जारी भीषण आगलागी अझै नियन्त्रणमा आएको छैन। 24वटा दमकलको सहायतामा 200 बढी अग्नि नियन्त्रकले आगो नियन्त्रणमा लिने प्रयास गरिरहेको बीबीसीले जनाएको छ। आगलागीमा परी कैयौं मानिसको मृत्यु भएको बताइए पनि संख्या यकिन भएको छैन। लन्डनका अग्नि सम्बन्धी आयुक्त डेनी कटनले आगलागीबाट ठूलो संख्यामा हताहती भए पनि संख्या यकिन नभएको बताउनुभयो। घाइते अवस्थामा उद्धार गरिएका 50 भन्दा बढीको विभिन्न अस्पतालमा उपचार भइरहेको छ। दर्जनौंको अवस्था अज्ञात रहेको अधिकारीहरूले बताएका छन्। टावरभित्र कैयौं व्यक्ति फसेको प्रत्यक्षदर्शीलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। उत्तरी केन्जिङटन स्थित ग्रेनफेल टावरमा स्थानीय समय अनुसार राति करिब 12 बजे आगलागी सुरु भएको थियो। आगलागीबाट क्षतिग्रस्त सो भवन भत्कने खतरा बढेको बताइएको छ। सन् 1974मा निर्माण गरिएको ग्रेनफेल टावरको मर्मत तथा पुनर्निर्माण कार्य 1 करोड युरो लागतमा 2 वर्ष लगाएर गत वर्ष मात्रै सकिएको थियो। 24 तल्ले सो भवनमा 120 फ्ल्याट रहेको सो टावरको व्यवस्थापन गर्दै आएको केन्जिङटन तथा चेल्सी काउन्सिललाई उद्धृत गर्दै बीबीसीले जनाएको छ।
अब खेल प्रसङ्ग। आइसिसी च्याम्पियन्स ट्रफी क्रिकेटमा आज सेमी फाइनलका खेल सुरु हुँदैछ। पहिलो खेलमा अहिले इङ्ल्यान्ड र पाकिस्तान बीच प्रतिस्पर्धा भइरहेको छ। इङ्ल्यान्ड समूह ए को विजेता र पाकिस्तान समूह बी को उपविजेताका रूपमा अन्तिम चारमा प्रवेश गरेको हो। कार्डिफमा पाकिस्तानले टस जितेर फिल्डिङ गर्ने निर्णय गरेपछि इङ्ल्यान्ड ब्याटिङमा उत्रिएको छ। हेड टु हेडका आधारमा पाकिस्तानमाथि इङ्ल्यान्ड भारी पर्ने देखिन्छ। यसअघि भएका 10 भेटमा इङ्ल्यान्ड 6 खेलमा विजयी छ। समूह चरणमा प्रभावशाली प्रदर्शन गरेको घरेलु टोली सेमी फाइनलमा पनि सोही प्रदर्शनलाई दोहोर्याउने लक्ष्यमा रहनेछ। इन्डिया सम्मिलित समूहबाट उपविजेताका रूपमा सेमी फाइनल पुगेको पाकिस्तान लीग चरणमा भएका कमी कमजोरीलाई सुधार गर्दै आयोजक इङ्ल्यान्डलाई सेमी फाइनलमै रोक्न चाहन्छ। आजको खेलको विजेताले उपाधिका लागि भोलि हुने इन्डिया र बङ्गलादेश बीचको विजेतासँग प्रतिस्पर्धा गर्नेछ।
डिफेन्डिङ च्याम्पियन चेल्सीले बर्नलीसँग प्रतिस्पर्धा गर्दै प्रिमियर लिगको नयाँ सिजन सुरुवात गर्ने भएको छ। आज सार्वजनिक खेल तालिका अनुसार लन्डन क्लब चेल्सीले घरेलु मैदान स्ट्यामफोर्ड ब्रिजमा बर्नलीलाई आतिथ्यता प्रदान गर्ने तय भएको छ। अगस्त 12 अर्थात् साउन 28 गतेबाट सुरु हुने प्रिमियर लिगको नयाँ सिजनमा टटनह्यामले नवप्रवेशी न्यू क्यासलसँग प्रतियोगिताको पहिलो खेल खेल्नेछ। यस्तै नवप्रवेशी ब्रिङटोनले म्यान्चेस्टर सिटीलाई आतिथ्यता दिँदै यसै सिजन प्रिमियर लिगमा बढुवा भएको हुडर्सफिल्ड भने क्रिस्टल प्यालेसको भ्रमणमा निस्कनेछ। आगामी सिजन नयाँ रङ्गशाला वेलमवलीमा सरेका टटनह्यामले पहिलो खेल एन्टोनी कोन्टेको चेल्सीसँग दोस्रो हप्तामा खेल्ने तय भएको छ।
हवस् त कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन दिउँसो 4 बजे हुनेछ। सहकर्मी सुरज र हिमविक्रम बिदा हुन्छौँ। नमस्कार।